आदरणीय दर्शकहरू, मैले देखेको बाटोको सञ्चार सारथी म निरञ्जन मौद्गल्य र आज हाम्रो साथमा हुनुहुन्छ एकजना वास्तुविद दुर्गाहरि सुवेदी। दुर्गाहरि सुवेदी, अलिकति बाल्यकालदेखिको कुरा गर्छु है आज म हाम्रा दर्शकहरूको सुविधाका लागि।
हजुर,
बाल्यकाल चाहिँ कसरी बित्नुपर्छ, वास्तुले के भन्छ, हामी त्यहाँबाट अलिकति कुरा सुरु गर्छौँ।
ठिक छ। हामीले खाने बर्तन, भाँडा बर्तन, आमाको दुध चुस्ने अवस्था बेला कतिचोटि आमाको दुध चुस्नु पर्दछ, त्यो स्वास्थ्यसँग पनि जोडिन्छ, वास्तुसँग पनि जोडिन्छ, विज्ञानसँग पनि जोडिन्छ, धर्मसँग पनि जोडिन्छ, तिनटै पाटोसँग जोडिन्छ। जसरी नङ र मासुको
अनि कतिचोटि दुध चुस्नुपर्छ त बच्चाले?
कम्तीमा आमाले बच्चालाई दिनमा 6 पटक दुध खुवाउनु पर्दछ।
6 पल्ट।
हजुर, कम्तीमा भने मैले।
ए, भनेपछि 6 पल्टभन्दा बढी अथवा कम गर्दाखेरि के त्यहाँ हानि हुन्छ, नोक्सानी हुन्छ?
हानि भनेको जति मात्रामा उसलाई भिटामिन आमाले खाएका पोषण तत्त्वहरू उसले पाउनु पर्ने हो, त्यो त उसलाई कम हुन्छ।
अनि 6 पल्ट जति भनेको चाहिँ कति वर्षको उमेरसम्म नि फेरि?
यो चाहिँ तपाईँको जन्मेदेखि 3 वर्षसम्मको
ए, एउटै रफ्तारमा?
रफ्तारमा। अब 2 वर्ष पछाडि, 3 वर्ष नआएपछि उसले कम्तीमा 5 वर्षसम्म बच्चाले दुध खान पायो भने त्यो बच्चा यति स्वस्थ र यति हेल्थी हुन्छ।
अनि 3 वर्ष नागेपछि नि?
त्यसको त तपाईँको कुनै कुनै बच्चाहरूमा मात्रै त्यो पाइँदो होला, पाइन्छ होला। त्यो चाहिँ तपाईँको असाध्यै महत्त्वपूर्ण कुरा हो दुध। त्यो पनि मातृदुध, मातृदुग्ध भनिन्छ। त्यो अति उत्तम र अति पोषक तत्त्व हो, जुन तपाईँको त्यो कुनै चिजले पनि भ्याउँदैन।
अब यो कुरालाई अगाडि बढाउँछौँ हामी रोचक तरिकाले। यहाँ दृष्टिविहीन हुनुहुन्छ, वास्तुविद हुनुहुन्छ, मान्छेले के गर्नुपर्छ के गर्नु हुँदैन प्रगतिको लागि, अगाडि बढ्नको लागि, अनि घरमा वास्तु विधान कसरी तयार पार्नुपर्छ घर निर्माण गर्दाखेरि है, अनि घर निर्माण भइसकेको यदि छ भने, वास्तु दोष त्यो घरमा यदि छ भने त्यसलाई कसरी समाधान गर्नुपर्छ, यो त हामी अगाडि कुरा गर्दै गर्छौँ।
हजुर हजुर, ठिक छ, ठिक छ, ठिक। हजुर,
यहाँ दृष्टिविहीन हुनुभएपछि वास्तुविद्याको, वास्तुविज्ञानको अध्ययन गर्नुभयो कि अथवा त्योभन्दा अगाडि अध्ययन गर्नुभयो, यदि बिचमा दृष्टिविहीन कुनै कारणले हुनुभएको हो भने?
मैले दृष्टिविहीन भएको चाहिँ म सानैमा हो, तर पूर्ण दृष्टिविहीन भएको चाहिँ 10 वर्ष हो।
ए, अनि के कारणले त्यस्तो भएछ?
यो चाहिँ तपाईँको सेतो पुतली भन्ने हुन्छ, जुन अहिले हामीले जलाइराखेको बत्ती छ, यसमा सेतो पुतली यदि उड्दछ भने प्वाखवाला पुतली उडेको भेटिन्छ र त्यो पुतली उड्यो भने त्यसले आएर तपाईँको आँखामा उसले हावाले मात्रै हिर्काइदियो भने पनि तपाईँको आँखाको ज्योति होइन, आँखाको नानीसम्म सबै गुम्न सक्छ।
दुःखदायी घटना,
यो बनाउँदा नबन्ने पनि हुनसक्छ।
सेतो पुतली
हजुर, त्यही पुतली मलाई परेको थियो र म दृष्टिविहीन भएको हुँ। अब अरू पुतलीले तपाईँलाई केही पनि फरक पारेन त सेतो पुतली चाहिँ आँखाको लागि, किनभने त्यो पुतली चाहिँ यो झुसुलेबाट बन्दछ कि, त्यसमा त झुस हुन्छ, अनि उसले त्यो हावासँगै झुस तपाईँको आँखामा फ्यालिदिन्छ, पुगिहाल्यो काम।
अनि अरू पुतली नि? हजुर, भनेपछि त सानो सानो कुरालाई ख्याल गरेन भने दुःख पाइँदो रहेछ, र ख्याल गरेन भने एउटा कुरा, र अर्को चाहिँ त्यसको ज्ञान भएन भने, होइन?
हो हो, एकदम बिल्कुलै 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 हो, बिल्कुलै। तपाईँले पुतली तपाईँको कतिखेर प्रायः आँखामा पर्न सक्छ भने जाडोको मौसममा तपाईँको आँखामा पुतली पर्न सक्छ। किन? किनकि त्यतिखेर पुतली धेरै हुन्छन्, अनि यो सेतो बत्तीको वरिपरि उनीहरू बढी घुम्छन्, अनि पढ्ने विद्यार्थीहरूलाई त झन् यसले असर पार्न सक्छ। त्यस कारणले पढ्दाखेरि जति सक्दो सेप त्यो पोते त्यो बत्ती बालेको वरिपरि तपाईँको सेउला राखेर हरियो वस्तु राखिदिएर त्यो आएर त्यहीँ अल्झिन्छ। आफू अध्ययन गर्ने बानी चाहिँ बसाल्नु पर्दछ। जति सक्दो तपाईँ जति सक्दो आफूलाई सेभ गर्नुहोस्, न कि तपाईँलाई पुतलीले आक्रमण गर्न नपाओस्, त्यो सेतो पुतलीको प्वाखले तपाईँको आँखामा असर नपारोस्
आहा, कस्तो राम्रो कुरा। केटाकेटीहरूलाई राति पढ्दाखेरि अथवा केही काम गर्दाखेरि बत्तीको नजिकै पुतली अनि साना किटा फट्याङ्ग्राहरूको नजिकमा राख्नु नहुने रहेछ, आँखा नै नदेख्ने अवस्था पनि हुँदो रहेछ, होइन?
पढ्दाखेरिको कुरा। हजुर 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 हजुर, हो हो, नहुने हुनुहुन्छ, मैले भोगिरहेको छु।
अब हामी त कस्तो रमाइलो कुरा गर्छौँ आज जस्तो लागिरहेछ, एकदमै जीवनमा उपयोगी कुराहरू। अब यो मलाई भनिदिनुहोस् कि प्रगति गर्नको लागि मान्छे खोज्छ, त्यसको अघि तपाईँले केही व्याख्या त गर्नुभयो, तर वास्तुले चाहिँ के भन्छ?
वास्तुले चाहिँ प्रगतिको बाधक भनेको अघि नै मैले भने, प्रकृतिको नियम अनुसार सबै थोक पढाइ,
सबै प्रकृतिको नियम अनुसार जीवनशैली हुनु पर्यो।
नियमअनुसार जीवनशैली हुनु पर्यो,
अब अघि हामी बाल्यकालको कुरा गर्दै थियौँ।
पर्यो। राइट। अब त त्यता जाउँ,
अब त्यसपछि अब अर्को खुड्किलातिर म गइहालेँ। न्वारनको नाम
ठिक छ,
कुन अक्षरबाट उठेको छ त्यो अनुसारको यस्तो काम गर्ने अथवा त्यो मान्छेको यस्तो सफलता हुन्छ भनेर वास्तु विज्ञानले भन्छ कि भन्दैन?
ठिक छ। वास्तुविज्ञले यसो हो, वास्तुविज्ञान र ज्योतिष विज्ञान लगभग नङमासुको सम्बन्ध हुन्छ। वास्तुविज्ञानले पनि भन्छ, ज्योतिषले पनि भन्छ, तर न्वारनको नाम मात्रैबाट चाहिँ भनेका कुराहरू चाहिँ लौकिक कुराहरू, देखिने कुराहरूको मात्रै व्याख्या र वर्णन हुन सक्छ। उसको वास्तविकता चाहिँ ऊ जन्मिँदाखेरिको लग्न, ऊ जन्मिँदा भएका तपाईँको चाहिँ राहु, केतु, बृहस्पति, बुध, भौम, शनि, होइन, सूर्य, तपाईँको चाहिँ धान्य, पिङ्गला, भ्रामरी आदि इत्यादि ग्रहहरू हुन्छन्। ती ग्रह ऊ बालक धरतीमा टेक्ने बेलामा चाहिँ अथवा धरतीमा ऊ फुत्त निस्किने बेलामा चाहिँ ती ग्रहहरू, पिण्डहरू कहाँ कहाँ कसरी अवस्थित हुन्छन् त्यही अनुसारको उसको जीवनशैली वर्णन हुँदै जान्छ र जीवन चल्दै जान्छ।
त्यो चाहिँ ज्योतिष र वास्तु विज्ञान दुईटैमा आधारित रह्यो।
हजुर, आधारित
त्यही भएर मैले यहाँलाई त्यो प्रश्न गरेँ कि विज्ञान र ज्योतिषको अनुपम सङ्गम हो वास्तु विज्ञानलाई भनिन्छ नि।
हो वास्तुविज्ञान हो,
अब घरको वास्तु विज्ञान हुन्छ नि, जस्तो कोठा कता राख्ने, मूल द्वार कता राख्ने, होइन, अनि त्यो भान्सा कोठा कसरी राख्ने।
हजुर हो, ठिक छ। त्यो त त्यता जाउँला म। हजुर ठिक छ, हजुरले ठिक छ, हजुर ठिक छ, त्यो पनि हजुर
मैले भन्न खोजेँ, यहाँलाई सोध्न खोजेको चाहिँ यदि वास्तु विज्ञानको ज्ञान नभइकन घरको निर्माण भयो रे मानौँ भने त्यस्तो घर धेरै होला नि त, होइन त?
भने हजुर धेरै होलान्, हजुर छन्,
अनि त्यस्तो घरलाई चाहिँ अब त्यो वास्तु दोष भएको घर त मानियो होला, त्यो वास्तु दोष कसरी हटाउने त्यहाँबाट कुरा सुरु गरौँ न।
हजुर ल ठिक छ। कसैको टोयलेट हुनुपर्ने पश्चिम दक्षिण दिशामा रहेछ, उत्तर दिशामा रहेछ, ईशान कोणमा भने त्यहाँ चाहिँ तपाईँले सामान्य, अब तपाईँको मैले धेरै छन् उपायहरू, त्यसमध्येको एउटा मात्र उपाय मैले भनिदिन्छु। त्यो बाथरुमलाई सकेसम्म बन्द गर्नुहोस्। सक्नुहुन्न भने समुद्री नमक भन्छ हिन्दीमा, त्यसलाई हामी खाने ढिके नुन भन्छौँ। त्यो ढिके नुन तपाईँले कुनै सुतीको कपडामा बाँधेर तपाईँले त्यो टोयलेटको ढोकामा झुन्याउनुहोस्। एक नम्बर पोइन्ट। वास्तुदोष कट्छ कट्छ कट्छ, किनभने वास्तु विज्ञले भनेको कुरा मैले पढेको हुँ। अर्को, अब अर्को अनि अर्को पनि छ त्यहाँ।
ल, त्यो चाहिँ टोयलेटको कुरा भयो। अब अरू
अनि अर्को चाहिँ सिधे नुन भन्ने हुन्छ, त्यो पनि त्यसै गरी सुतीको कपडामा बाँधेर भित्रपट्टि कुनै ठाउँमा झुन्याउनुहोस्, पूर्ण रूपले वास्तुदोष नियन्त्रण हुन्छ है। अब अर्को, अब आयो भान्साको कुरा। तपाईँले भान्सा राख्नुपर्ने आग्नेय कोणमा, आग्नेय कोण भनेको पूर्वबाट दक्षिणको दिशामा, त्यसलाई आग्नेयको दक्षिणको दिशामा।
पूर्व र दक्षिणको दिशामा
यदि त्यहाँ भान्सा छैन र अन्यत्र छ भने अब तपाईँलाई वास्तुदोष त्यो घरमा छ भन्ने प्रश्न हुन्छ।
अब के गर्ने?
अब तपाईँको त्यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भने वास्तुको नियमअनुसार आगो जहाँ जलेन, अब त्यसको विपरीत तपाईँको घरभरि भएपछि तपाईँले त्यहाँ चाहिँ त्यो सामान्य तरिकाले भन्नुपर्दा एउटा तुलसीको वृक्ष हुन्छ नि, तुलसीको बोट तपाईँले आग्नेय उत्तर र पूर्व दिशाको कोणमा रोपिदिनुहोस्।
त्यो भयो भने त्यो वास्तु दोष त्यहाँबाट मेटिन्छ,
त्यो भयो भने यो वास्तुदोष मेटिँदैन, नियन्त्रण हुन्छ, मेटिँदैन, नियन्त्रण हुन्छ। अनि फेरि दक्षिण र पूर्वको दिशामा तपाईँले के रोप्नुहोस् भन्दा मनी प्लान्ट रोप्नुहोस् र एउटा खोर्सानीको बिरुवा पनि रोप्नुहोस्, अनि मात्रै 75% वास्तुदोष कम हुन्छ। मैले नियन्त्रण हुन्छ भने फेरि अब्जेक्सन आउन सक्छ,
कम हुन्छ। भनेपछि सबै 100% कम हुने उपाय चाहिँ रहेनछ त्यहाँनिर।
होइन, कहीँ पनि छैन यो, कसै कुनै
ए, अब मूलद्वारतिर जाउँ न।
हुन्छ। अब मूलद्वार तपाईँको पूर्व दिशामा हुनुपर्छ।
मूलद्वार कता हुनुपर्ने?
यदि मूलद्वार पूर्व दिशामा छ तर त्यहाँ वास्तुदोष कसरी हुन्छ, हुनसक्छ ल पूर्व दिशाको नभएर मूलद्वार दक्षिणतिर भएछ, उत्तरतिर भएछ अथवा पश्चिमतिर भएछ भने वास्तुदोष भयो। अब के गर्ने त भन्दा तपाईँले मूलद्वारको भित्रपट्टि, थुप्रै मध्येको एउटा भने मैले है त, भित्रपट्टि एउटा काठको कछुवा, काठको तपाईँको हात्ती, एउटा माउ हात्ती र एउटा बच्चा हात्ती बनाउनुहोस् र भित्रपट्टि मुख पारेर भित्रपट्टि राखिएको राख्नुहोस्।
हजुर,
त्यो जहाँ मूलद्वार छ त्यसको भित्रपट्टि ढोकाको छेउमा एउटा कुनै टेबलमाथि त्यो सानो हात्ती र ठुलो हात्ती तर के को काठको बनाएर राख्नुहोस्। अब त्यहाँ 50% वास्तु दोष त्यसले काटिदिन्छ। अर्को त्यसैको बाहिरपट्टि हो, ठिक छ, उत्तर दिशामा, एकदमै उत्तर दिशामा फर्कने छ।
अनि त्यो हात्तीलाई पनि त पूर्व पश्चिम उत्तर दक्षिण कता फर्काउने भन्ने होला नि त, त्यसलाई फर्काउने। ए अनि के भन्दै हुनुहुन्थ्यो हजुर?
अब अर्को कुरा चाहिँ त्यसैको बाहिरपट्टि फेरि एउटा काठको हात्ती राखिदिनुहोस्। त्यो पनि यसरी राख्नुहोस् कि चलाउने गरी होइन, स्थिर तरिकाले, अस्थिर होइन, स्थिर तरिकाले राखिदिनुहोस्। त्यो चाहिँ बाहिरपट्टि मुख पारेर राखिदिनुहोस्, सक्यो। यति भएपछि मूलद्वारको वास्तुदोषमा 100% होइन, फेरि पनि मैले 60% नियन्त्रण भयो।
केही नियन्त्रण भयो। अनि अब सुत्ने कोठा पनि महत्त्वपूर्ण हुन्छ फेरि।
अब सुत्ने कोठा महत्त्वपूर्ण हुन्छ, ठिक छ। सुत्ने कोठा तपाईँको घरको छोरा बुहारीले कहाँ सुत्ने, अब व्याख्या लामो छ वास्तुभित्र क्या। अनि कुन बुहारीले कुन छोराले कहाँ सुत्ने होइन, घरको मुली आमा बाबुले कहाँ सुत्ने, यो सबै नियम छ।
हजुर छोटकरीमा भनिदिनुहोस् त।
हो, अब यो सबै नियम व्याख्या गर्न त मिल्दैन। घरको मूल मान्छे चाहिँ कहाँ सुत्ने भन्दा दक्षिण र पश्चिमको बिचको कोठामा सुत्ने, जसलाई भनिन्छ नैऋत्य कोण, त्यो कोठामा सुत्नु पर्दछ, को कोठामा सुत्नु पर्दछ है,
ए दक्षिण र पश्चिमको, दक्षिण र पश्चिमको त्यो कोणलाई चाहिँ नैऋत्य कोण भनिन्छ, त्यसमा सोध्नु पर्यो।
कोठामा सुत्नु पर्दछ, नैऋत्य कोण भनिन्छ। हजुर।
अनि त्यो सिरानी चाहिँ कता फर्काउने फेरि त्यो पनि त होला।
सिरानी तपाईँको 40 वर्षभन्दा मुनिका व्यक्तिहरूले पूर्व फर्काउने, 40 वर्षभन्दा माथि नागिसकेका व्यक्तिहरूले दक्षिण फर्काउने।
ए
अब पूर्व सिरानी फर्काउँदा विद्या आर्जन हुन्छ, दक्षिण सिरानी फर्काउँदा लक्ष्मीको वृद्धि हुन्छन्, धन आर्जन हुन्छ भन्ने प्रमाणहरू छन्।
आहा, भनेपछि अब हामीले मूलद्वारको पनि कुरा गऱ्यौँ, भान्सा कोठाको पनि कुरा गऱ्यौँ, सुत्ने कोठाको पनि कुरा गऱ्यौँ। अब बैठक कोठातिर जाउँ न।
ठिक छ। अब बैठक कोठा, बैठक कोठा तपाईँको चाहिँ नि तपाईँलाई थाहा होला, शरीरको मेरुदण्ड भनेको के हो? पछाडिको रिडको हड्डी, ठाडो हड्डी छ नि। हो, तपाईँको बैठक कोठा पनि एकदमै बिल्कुलै लगभग बिच भागमा हुनुपर्छ।
बिच भागमा भने कुन दिशातिर फर्केको
पूर्व दिशा फर्काइन्छ तर बिच भाग आउनुपर्छ, घरको बिच भागमा क्या बैठक कोठा।
भनेपछि के वरिपरि चाहिँ अरू कोठाहरू?
अरू कोठाहरू हुन्छ, बिचमा हुन्छ त्यो, त्यसलाई बैठक कोठा भनिन्छ।
ए अनि यदि छेउमा परिसक्यो भनेदेखि चाहिँ कता फर्काउने?
त्यो बिच अब पऱ्यो भने अब के गर्ने भन्ने कुरा, अब बैठक कोठाको कुरा गरौँ है त।
पूर्व?
बैठक कोठामा तपाईँको यदि अल्टर ठाउँमा बैठक कोठा पऱ्यो भने अथवा बैठक कोठामा विभिन्न वास्तुदोषका सामग्रीहरू परिदियो भने वास्तुदोष तपाईँले सही ठाउँमा बैठक कोठा बनाए पनि वास्तुदोष त्यहाँ उब्जन छ। किनकि बैठक कोठामा के के वस्तु राख्नुहुन्छ हुन्न त्यो छुट्टै व्याख्या छ फेरि क्या, बुझ्नु भएन त। त्यस कारणले अब वास्तुदोष कटाउने मात्रै उपाय मैले भनिदिनु पर्यो होइन त। भन्दा तपाईँले बैठक कोठामा कस्तो चिज राख्नु पर्यो भने 7वटा घोडा, सेतो घोडा दौडिएका तर आक्रोश मुद्रामा नभएका, शान्त तवरले दौडिएका 7वटा घोडा चाहिँ बैठक कोठाको होइन, बैठक कोठामा तपाईँ राखिदिनुहोस्।
ए
कता राख्ने भन्दा दक्षिणपट्टि राखिदिने, त्यसले होइन दक्षिणपट्टि राख्ने तर भित्री भागमा फर्काएर ढोकापट्टि त्यो घोडाको मुखहरू घोडा दौडेको हुनु हुँदैन।
दक्षिणपट्टि नै फर्काएर भनेपछि कता कुन दिशातिर फर्क्यो घोडाको मुखहरू?
तपाईँको बैठक कोठा कता छ, कसरी छ त्यो अनुसारको हुन्छ, तर ढोकापट्टि चाहिँ त्यो घोडा नदौडिएको नदेखियो नबुझियोस्।
ए
पूर्व ढोका छ पूर्वतिर घोडा दौडिएको नहोस्, उत्तर ढोका छ उत्तरतिर घोडा नदौडियोस्, त्यसको विपरीत दिशामा होस्, ठिक छ। यस्तै हो कुरा।
त्यो भयो भने केही नियन्त्रण गर्यो होइन त्यसको दोषलाई।
यसले तपाईँको वास्तुदोष के नियन्त्रण गर्छ? 100% होइन है फेरि।
अब भान्साभित्र पनि भाँडा माझ्ने ठाउँ होला, फेरि खाना खाने ठाउँ होला, तिनीहरूको भन्दा दिशा होला फेरि होइन, के हुन्न त्यस्तो चाहिँ?
हुन्छ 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 हुन्छ। ओहो, तपाईँले कहाँ कहाँ, तपाईँले त मलाई त धेरै खोतल्ने कोसिस गर्दै हुनुहुन्छ।
त्यो पनि भनिदिनुहोस् न। कति कति रमाइलो हुन्छ यो, हाम्रो दर्शकहरूलाई कति राम्रो विचारहरू जानकारीहरू आउँछ नि।
ठिक छ ठिक छ ठिक छ ठिक छ। अब सुन्नुहोस्, तपाईँलाई थाहा छ पूजा कोठा जहिले पनि उत्तर पूर्व, पूर्व र उत्तरको कोणमा हुन्छ, सुन्नुहोस् अब है त। अनि भान्सा कोठा जहिले पनि दक्षिण र पूर्वको कोणमा हुन्छ। अनि खाने कोठा भान्से कोठामा हुन्छ। अन्यत्र खाना लगेर खान्छौँ नि हामी, त्यो बिल्कुल गर्न हुँदैन, त्यहाँ राहुले आक्रमण गर्न सक्छ। एक्लै खाना खानु हुँदैन। सम्पूर्ण परिवारहरू संयुक्त परिवार बसेर खाना भोजन जसको घरमा हुन्छ त्यो घरको मिलन देखेर अरू डाहाले मर्दछन्।
कस्तो राम्रो कुरा,
सँगै बसेर खाएको हुनुपर्छ र थाललाई भुइँमा राखेर खाएको हुँदैन। यदि तपाईँले थाल भुइँमा राख्नु भएको छ, तपाईँको टेबलमा बसेर खानुहुन्छ ठिक छ खानुहोस्, भुइँमा बसेर खानुहुन्छ भने थाललाई कुनै चिजमा राखेर अनि मात्रै थाल खानुहोस्।
केही फलाइतिर राख्ने,
थाल चाहिँ भुइँमा राख्नु भएन होइन।
ए
उत्तर जहिले पनि खाना खाँदा उत्तर या पूर्व मुख फर्केर खानु पर्दछ, अनि खानु पर्दछ, वास्तु दोष कट्छ।
उत्तर या पूर्व फर्केर खाने। अनि भाँडा माझ्ने पनि कुरा गरेको थिएँ मैले।
अब भाँडा मन्ने कुरा गर्छु मैले। भाँडा मन्ने कुरा चाहिँ बिच भाग, जसरी पर्खिनु, म भनिहाल्छु।
बिच महिना कतापट्टि फर्किने, कुन दिशातिर?
जसरी तपाईँको दक्षिण र पूर्वको कोणामा मैले आग्नेय कोणको खानाको कुरा गरेँ भने त्यसैको बिच भाग त्यो भान्साभन्दा अलिकति उत्तर पूर्वतिर भाँडा मान्ने ठाउँ बनाइदिनुपर्छ, भाँडा मान्ने हुनुपर्छ।
हजुर।
किनकि तपाईँको त्यो भाँडा माझेको पानीको स्रोत अरू दिशाबाट भाग्न मिल्दैन, पूर्वी दिशाबाट बग्नुपर्छ, त्यस कारणले त्यो ठाउँमा हुनुपर्छ भनेर भनिन्छ।
ए, अब घरको भित्रको संरचनाभित्रको पनि अझै गहिरो गहिरो कुरा त गर्न सकियो है, हाम्रो यो थोरै समयको यो कार्यक्रमबाट त्यो सम्भव छैन होला।
ठिक छ, हजुर हजुर, थोरै छ, छैन छैन, एकदम बिल्कुल छैन,
अब जति पनि सहर बजारमा घरहरू बनेका छन् अथवा गाउँतिरका पनि घरहरू बनेका छन्, धेरै घरहरू त मिलेका छैनन्। अहिले पनि यो प्रसङ्ग उठिहाल्यो होइन त?
छैन छैन, उठ्यो उठ्यो,
र त्यो नमिलेको घरहरूमा यदि अहिले यहाँले भन्नुभए जस्तो निवारण गर्ने केही केही तरिकाहरू पनि यदि गरिएन भने अब चाहिँ के हुन्छ नि फेरि?
हजुर हो। अब समस्याको कुरा आयो, अब समस्याको कुरा आयो।
डरलाग्दो हुन्छ त्यो अवस्था
तपाईँलाई थाहा होला, वरिष्ठ वरिष्ठ प्रधानमन्त्रीदेखि लिएर गाउँ लेभलका मेयरसम्मलाई अहिलेको चलन चल्तीका मान्छेलाई हेरौँ, को क्यान्सर रोगको पीडित छैन होला र, को सुगर रोगको पेसेन्ट भएको छैन होला र, को प्रेसर छ के अरे तपाईँको चाहिँ के भन्छ डिप्रेसन भन्छ त्यसलाई इङ्ग्लिसमा, नेपालीमा चाहिँ मानसिक रोगी भनिन्छ, को छैन होला र?
प्राय गरी भनौँ न।
यी सबै कारण के हुन्? अघि नै भने वास्तु दोषकै कारण हो। अब
अनि फेरि खानपानको पनि कुरा आउँछ फेरि त्यसमा, विषादीहरूको पनि कुरा आउँछ फेरि त्यसमा, क्यान्सरलाई त झन् होइन
खानपानको पनि कारण हो, हो एकदम बिल्कुल हो, आउँछ त्यसमा, आउँछ, हो हो हो। तपाईँलाई जानकारी गराउँछु, जसको टोयलेट उत्तर र पूर्वको दिशाको कोणमा होला र त्यो घरमा चाहिँ ठुला ठुला बड्का मान्छेहरू बस्नुभएको होला, त्यो मान्छेलाई गएर सोध्नुहोस्, उसलाई क्यान्सर, सुगर र प्रेसर तिनवटा मध्येमा एउटाले यति ठुलो आक्रमण गरेको हुन्छ, ऊ जिन्दगीमा ऊ जिन्दगी ऊ चाहिँ तडपेर बाँचिरहेको होला पक्का
पक्का हो र भने।
हो। उत्तर र पूर्वको कोणमा टोयलेट भएको मान्छे, दिशा चाहिँ मैले भनिरहेको छु उत्तर र पूर्व, जहाँ पूजाको कोण, पूजाको अथवा त्यहाँ चाहिँ
भनेपछि उत्तर र पूर्वमा झ्याल फर्केको भन्नुभएको हो, त्यही त टोयलेटको झ्याल चाहिँ उत्तर पूर्वमा फर्केको।
होइन टोयलेट, होइन टोयलेट बनाउनै मिल्दैन त्यहाँ,
ए,
बनाउनै मिल्दैन त्यहाँ, बिल्कुलै मिल्दैन त्यहाँ। त्यस कारणले मैले
त्यहाँका परिवारका सदस्यलाई क्यान्सर,
होइन सदस्यलाई भन्दिनँ, मैले क्यान्सर, प्रेसर, विभिन्न रोग आक्रमण आदि इत्यादि झै झमेला अथवा ठुला ठुला पोस्टमा गए पनि खुट्टा धेरै कुराहरू उहाँले भोग्नु भयो होला, त्यो घरका मान्छे विकराल परिस्थितिको जिन्दगी गुज्रिराख्नु भयो होला, यसरी बुझौँ न।
हजुर, विकराल परिस्थिति हुने रहेछ। भनेपछि समग्रमा भन्दाखेरि चाहिँ यो वास्तु विज्ञान सही छैन घरमा भनेदेखि त्यो रोगको पनि, रोग निम्त्याउने पनि कुरा रहेछ, झैझगडाको पनि कुरा रहेछ, सफलतामा पनि अवरोध हुने कुरा रहेछ।
हो एकदमै सबै थोक छ, एकदम सबै थोक छ, सबै थोक छ,
भनेपछि धेरै विकराल समस्या पो आउने रहेछ त।
छ छ बिल्कुल छ।
अनि मान्छेले यो कुरा किन अझैसम्म पनि धेरै मान्छेहरू नबुझेका होलान् जस्तो पनि लाग्छ फेरि।
अब अब पर्खिनुहोस्, अब सुन्नुहोस् कुरा। वास्तु विज्ञान भनेको मैले अघि नै तपाईँलाई भने, खाना खाँदाखेरि उत्तर दिशा भने कि भनिनँ मैले अघि नै एउटा कुरा भने, म तपाईँलाई सानो मात्रै विज्ञानसँग जोडेर कुरा गरिदिन्छु, जसले गर्दा तपाईँको माध्यमद्वारा सुन्ने श्रोताहरूलाई पनि जीवनमा लाभ मिलोस्, यो मेरो उहाँहरूप्रति शुभकामना छ।
भनिदिनुहोस् त के के हो त्यो?
खाना खाँदा तपाईँले कम्तीमा महिनाको 2 पटक तपाईँको थाल त ठिक छ थाल होस्, त्यो थालमा केराको पात राखेर खाना खानुहोस्, कम्तीमा 2 पटक
केराको पातमा खाना खाने, थालमा माथि केराको पात ओछ्याएर त्यो भयो भने के हुन्छ?
खाना खानुहोस्, राखेर खाना खानुहोस्। तपाईँको केराको पातमा यस्तो तत्त्वहरू छ जुन तपाईँको शरीरलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि त्यो केराको हरियो पातमा तत्त्व हुँदो रहेछ। त्यो तपाईँले तातो भात पस्किने बित्तिकै त्यो तातो भातले केराको पातको त्यो जुन तत्त्व हो त्यो चाहिँ शोषण गर्छ र तपाईँको मुखद्वारा शरीरमा पुर्याइदिने काम गर्छ।
ल त्यसो भएदेखि आजदेखि महिनामा दुईपल्ट भन्नुभयो कि दुई छाक, एक गते र यसो सजिलोको लागि पारौँ न, 1 गते र 15 गते सजिलो हुन्छ नि सम्झिनलाई।
हजुर हजुर, कम्तीमा भने मैले हो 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 हो, यो चाहिँ हो खाना खानु हो, एकदम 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 बिल्कुल।
थालमा केराको पात ओछ्याएर त्यहाँ खाना खानु पर्यो आजदेखि। हाम्रा दर्शकहरूले पनि त्यसै गर्नुहोस् है। अनि अर्को
यसले काम के गर्छ, जसलाई नसाको समस्या होला, नसाको खिचाउ हुन्छ नि, खुट्टा कटकटी खाने होइन, अनि तपाईँको उतापट्टि तपाईँको डिप्रेसन हुने, हो हो हो
ल ठिक छ, यसले धेरै काम गर्दो रहेछ। अरू यस्तै कुरा भनिदिनुहोस् न एउटा दुईवटा टिप्सहरू।
हो, ठिक छ। अब अर्को टिप्स सुन्नुहोस्, तपाईँले पानी खाँदाखेरि बसेर पिउनुपर्छ, दुध खाँदा उभिएर पिउनुपर्छ।
आहा, किन, कारण के रहेछ त्यसको?
अब सुन्नुहोस्, दुधको कलर कस्तो छ?
सेतो
सेतो छ। पानीको कलर कस्तो छ?
पानी नै जस्तो जेमा राख्यो त्यस्तै आउँछ होइन त्यसको रङ।
हो हो, सेतो कलर छ। दुध खाँदा उज्यालोमा बसेर उज्यालोमा उभिएर खानुपर्छ। दुध चाहिँ चन्द्रमासँग रिलेटेड पदार्थ हो। तपाईँले मलाई त तपाईँले यस्तो त्यो च्यानलमा त एक महिना बोलाए पनि म फरक फरक प्रवृत्तिको होइन सक्थेँ, तर यहाँ अब दुध चाहिँ चन्द्रमासँग रिलेटेड तरल पदार्थ हो।
ठिक छ। दुध चाहिँ उभिएर खाने भन्नुभयो अघि। अब पानीको कुरा उभिएर पिउनु हुँदैन, किन?
हो, पानी उभिएर पिउनु हुँदैन, किनकि पानी उभिएर पिउँदाखेरि हाम्रो शरीरका नसाहरू उभिँदा के हुन्छन्? तन्किन्छन्, ठिक छ?
तन्किन्छ।
हो, तन्किन्छन् है। अनि तन्किँदाखेरि तपाईँ पानी उभिएर पिउँदाखेरि त तपाईँ त यसरी मुन्टो खुम्च्याउनुहुन्छ अथवा तपाईँ यसरी निहुराउनुहुन्छ, अनि तपाईँको गिलासमा पानी हुन्छ, त्यो सर्किने सम्भावना अति हुन्छ, धेरै हुन्छ। त्यस कारणले बसेर पिउनुपर्छ।
सर्कियो भनेदेखि अन्यत्र पुग्न पनि सक्छ, त्यो नजानुपर्ने ठाउँमा शरीरमा होइन, त्यसले अनि असर पर्यो, ज्यान पनि जान सक्छ कुनै अवस्थामा।
त सक्छ, त्यसले असर पुर्याउँछ, हो हो असर पर्छ, त्यस कारणले बसेर पिउनु। जे पनि होला, जे पनि होला, त्यो त पछाडिको कुरा होला, त्यो छ।
ए, अरू महत्त्वपूर्ण टिप्सहरू केही छ?
हो, अब अरू महत्त्वपूर्ण टिप्सहरू, यदि तपाईँलाई अब अहिलेको जमानामा त कसैले हुन्छ कसैले हुँदैन भन्छन्, म चाहिँ हुन्छ भन्छु। यदि यो संसारका मान्छेलाई म सबैको कल्याण गर्न चाहन्छु र म आफ्नो चाहिँ प्रतिष्ठा र इज्जतसँगै पैसा पनि कमाउन चाहन्छु र म संसारमा सबभन्दा ठुलो मान्छे बन्न चाहन्छु, संसार बनोस् केही छैन, त्यसको लागि सूर्य उपासना अति उत्तम टिप्स हो।
सूर्यको पूजा आराधना गर्ने
उपासना, सूर्य उपासना भनेको सूर्यको तपाईँको उपासना धेरै प्रकारका छन्, त्यसमध्ये विधि विधान हुन्छन्, तर सूर्य उपासनाभन्दा नजिकको कुरा चाहिँ जसले बाबु हुन्छ नि, पिताजी हो, उसको सम्मान गर्नु पर्यो, उहाँलाई हेला गर्नु भएन, उहाँलाई तपाईँको चाहिँ खानपिनमा ध्यान दिनु पर्यो।
त्यो विधि विधान अनुसार हुनु पर्यो।
जति बाबुसँग नजिक हुन्छ उति उसको सूर्य ग्रह पोजिटिभ बन्दै जान्छ उसलाई, जति आमाको सम्मान गर्छ उसको चन्द्रमा ग्रह उति नै पोजिटिभ बन्दै जान्छ।
ए, अब हामी अन्तिममा आइपुग्यौँ।
यो संसारका मान्छेको लागि नियम लागु हुन्छ यो।
म यहाँलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर
कस्तो मैले त धेरै कुरा जाने जस्तो सिकेँ जस्तो लागिरहेछ, हाम्रा दर्शकहरूलाई पनि त्यस्तै लागिरहेछ।
हजुर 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 हजुर।
के के खाना हुन्छ, के के खाना हुँदैन, यो चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
ल, छोटकरीमा
किनभने हुन त त्यो मान्छेको स्वभाव प्रकृति अनुसार पनि होला, यसले यो यो खाना हुन्छ, यो खाना हुँदैन, उसले फेरि यो यो खाना हुन्छ, यो यो खाना हुँदैन भन्ने विशेष फरक फरक पनि होला, तर समग्रमा चाहिँ त्यो चाहिँ भनिदिनुहोस् न।
होला। समग्रमा तपाईँ संसारका मान्छेले हैन सात्विक भोजन गर्नुपर्छ।
आहा, ल, सात्विक भोजनमा दुध पर्यो होइन त, अनि गाईको घिउ पर्यो, फलफुलहरू पर्यो, सागपात पर्यो, अनि अरू फल, अनि अरू पहेँला जातका हरिया जातका फल सबै थोक पर्यो, तर माछा मासु अन्डा चाहिँ परेन।
हो, घिउ पर्यो पर्यो पर्यो, सबै थोक परे, सबै थोक परे, परेनन्
ए, कसैले त फेरि अन्डा पनि यो शाकाहारी नै हो भन्छन् नि, त्यो जिब्रोलाई भने हो कि
परेनन्। त्यो बिल्कुलै जीव हो नि त्यहाँभित्र, त्यो यदि अन्डाबाट के अरे बच्चा आउँछ कि आउँदैन, अनि त्यो जीव हो कि होइन?
हो।
अनि त्यो खाएर हिंसा गरिन भनेर सुख पाइन्छ र? अब त्यो कुरा पाटो छुट्टै छ, त्यसको व्याख्या तपाईँको यदि तपाईँले मलाई फेरि
अब मांसाहार गर्दाखेरि चाहिँ के फरक पर्छ?
ल अब हेर्नुहोस्, मांसाहार उत्तेजना जगाउँछ, सात्विक भोजन शान्ति हुन्छ। सर्टकटमा भन्नुपर्दा
मनको तलाउलाई हलचल गरिदिन्छ होइन मांसाहारले, अनि त्यसले क्षति पुर्याउँछ।
हलचल गरिदिन्छ मांसाहारले, क्षति पुर्याउँछ, युद्ध गराउँछ, आक्रोश बनाउँछ होइन, युद्धरत बनाउँछ होइन, जे पनि तपाईँको बाघ किन आक्रमण गर्छ त?
मैले एउटा पुस्तकमा पढेको थिएँ क्या,
हजुर,
दिमागलाई पनि एकदम स्मरण शक्ति बलियो बनाउनलाई, यो ब्रेनलाई स्ट्रङ बलियो बनाउनलाई पनि सात्विक भोजन नै जरुरी पर्छ भनेर भनेपछि यहाँको कुरा त्योसँग पनि मिल्न गएछ होइन।
राइट राइट, ठ्याक्कै हो हो हो, सात्विक भोजन।
अब यहाँ त वास्तुविद अनि ज्योतिष कर्म पनि गर्नुहुन्छ, त्यसको अध्ययन गर्नुभएको छ। अब यहाँ त ज्योतिषको नाममा विभिन्न विकृतिहरू पनि फैलाइएको छ होइन।
अनि म चाहिँ के नजाउँ नजाउँ नजाउँ।
त्यतापट्टि नजाउँ, म त्यतापट्टि जान खोजेको होइन कि मैले एक ठाउँमा कतै सुनेको थिएँ, कुनै वास्तुविदले भन्नुभएको, यदि वास्तु दोष कुनै घरमा छ भनेदेखि चाहिँ गणेशजीको तस्बिरलाई एउटालाई पूर्व फर्काउने, त्यसको अपोज उल्टो फर्काउने अर्कोलाई दुईटा फोटो टाँस्ने भित्तामा भन्ने पनि सुनेको थिएँ नि, त्यो अलिकति प्रकाश पारिदिनुहोस् त अन्तिममा।
अब सुन्नुहोस्, त्यो उहाँले कहाँबाट कुन च्याप्टरबाट कसरी अध्ययन गर्नु त्यही अनुसारको उहाँले व्याख्या गर्नु होला, त्यो गलत होइन। त्यो चाहिँ मैले सिद्धि गरेँ धेरै कुराहरू म आफूले अध्ययन गरेको अनुसारले तपाईँलाई एउटा कुरा भनिदिन्छु। ल, सम्पूर्ण वास्तु दोष कटाउने एउटै मात्रै उपाय छ। तपाईँले निमको लकडी फेला पार्नुहुन्छ,
निमको त्यो काठ, हजुर,
काठ, निमको काठलाई कुनै कलाकृति कुद्नेद्वारा उसलाई चाहिँ तपाईँको गणेशको मूर्ति बनाउनुहोस्। त्यो ल्याएर 8 अङ्गुलभन्दा लामो मूर्ति नबनाउनुहोस्। घरमा राख्ने मूर्ति 8 अङ्गुलभन्दा ठुलो हुनु हुँदैन कसैको पनि घरमा। 8 अङ्गुल जतिको निमको काठको गणेशको मूर्ति दाहिनेपट्टि घुमेको बनाउनुहोस् र ल्याएर स्थापना गर्नुहोस्। त्यसलाई सिन्दुर र चमेलीको तेलले लेप गरेर त्यसको पूजा गर्न सुरु गर्नुहोस्।
सिन्दुर र चमेली, सिन्दुर र चमेली,
चमेलीको तेलले पूजा गर्न सुरु गर्नुहोस्। एउटा पनि वास्तु दोष त्यो घरमा रहँदैन, रहँदैन, रहँदैन। ल,
कति छोटो मिठो कुरा, सजिलो तरिका होइन यो त झन्।
धेरै कुरा गर्नुभन्दा हजुर
अब यहाँलाई अन्तिममा के भन्न मन लागेको छ? हाम्रो त समय सकियो अब त लगभग।
ठिक छ, सकियो। तपाईँले जुन हिसाबले तपाईँको मलाई सर्लाहीदेखि म आएको थिएँ, यहाँले तपाईँको अवसर दिनुभयो। यो मेरा दुईवटा शब्द भने पनि यहाँ तपाईँको जन समाज एउटा चाहिँ तपाईँको श्रोताजनहरूको माझमा कानमा सम्म पुर्याउने अवसर दिनुभयो, त्यसलाई तपाईँलाई धन्यवाद दिँदै अर्को कुरा मैले सानो एउटा के जोड्न चाहेँ भने म वास्तुविज्ञ म आफूलाई रुचाउन चाहन्न, किनकि म आज 4-5 वर्षदेखि एकजना सुरेश पाण्डे भन्नेजी, डाक्टर सुरेश पाण्डे भन्नेजी हुनुहुन्छ इन्डियाबाट, उहाँ लगायतका धेरै इन्डियाका चाहिँ व्यक्तित्वहरूको 32 दुना 64 मेमोरीको एउटा पुस्तक बनाएर म त्यो अध्ययन गर्दैछु। त्यो अध्ययनद्वारा मैले मान्छेलाई सजेसन दिएँ र त्यसले केही काम गर्यो, राम्रो भएपछि उहाँहरूले मेरो चाहिँ नि म प्रति चाहिँ उहाँहरू सकारात्मक हुनुभएको। म चाहिँ नि तपाईँको सम्पूर्ण रूपमा वास्तुविज्ञ बनेर अध्ययन नगरिकन चाहिँ गर्न सकिँदो रहन्छ, गर्न मिल्दैन। यदि तपाईँको कसैले भ्रम छर्छ भने वास्तुको लागि धेरै गहिरो अध्ययन गरेर मात्रै अगाडि बढ्न सबैलाई तपाईँको सल्लाह सुझाव दिँदै र सबै श्रोताहरूलाई सम्पूर्ण जीवन वास्तुमय बनाउनु होला र प्रकृतिको नियमअनुसार चलाउनु होला भन्ने चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि खुसी भएर बाँच्नुहोस्, आनन्दका साथ बाँच्नुहोस्।
सकारात्मक सोच लिएर बाँच्नुहोस्।
कसैले पैसा कम कमाउनु भयो होला, कसैले बढी कमाउनु भयो होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खुसी, आनन्द, होइन त?
ठिक छ, राइट, एकदम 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 हो, सकारात्मक सोचद्वारा आनन्द, एकदम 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 एकदम।
वास्तुले पनि त्यही त भन्छ होला नि संक्षेपमा त। आदरणीय दर्शकहरू, मैले देखेको बाटोमा हामी रोचक कुराकानी गरिरहेका छौँ, जानकारीमूलक कुरा गरिरहेका छौँ र आज हाम्रो साथमा एकजना दृष्टिविहीन हुनुहुन्छ र उहाँ वास्तुविद पनि हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ। उहाँले हामीलाई धेरै कुरा जानकारी गराउनु भएको छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो, समय दिनुभयो र मैले देखेको बाटोको सञ्चार सारथी म निराजन मौदगलले पनि यहाँहरूबाट बिदा लिन्छु।
धन्यवाद।
नमस्कार।